पानी यहाँको लागि हुन्छ, दुईवटा ड्रम हुन्छ।
ए दुइटै राख्नु हुँदैछ।
हजुर।
अहिले चाहिँ
भयो।
कलर
आज के हो र, निकै मान्छेहरू आउँदैछ।
हो आज है
यो उँभोको त
सक्नु भएको है। कलर गरेपछि चाहिँ यस्तो साइनिङ है। ओहो ल रोजन दाइ कसरी तिनवटामा कलर गरिसक्नु भएको छ र अहिले चाहिँ यता देखाउँछु। अब पहिलो, दोस्रो, तेस्रो भइसकेको छ। रोजन दाइ आफै हुनुहुन्छ है, आफूले काम गरेको जस्तो हुँदैन भन्नुहुन्छ। अब काम गर्ने भाइहरू त हुनुहुन्छ हुन त। सम्पूर्णमा नमस्कार। अहिले चाहिँ म श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि आइसकेको छु र आज चाहिँ यहाँ प्रवेश ढोका खोलिएको छ। यो चाहिँ प्राय खोलिँदैन नि त, अहिले चाहिँ खोलिरहेको अवस्था छ। र यहाँ हाम्रो टिकट घर होइन, घुम्न आउनेहरू, र यहाँ टिकट काउन्टरमा हुनुहुन्छ सिस्टर। आज म यो दृश्य देखाउँदै यहाँबाट जान्छु। यस्तो रमाइलो लाग्ने है यो ढोकाबाट जाँदा चाहिँ, तर यो ढोका चाहिँ त्यति खोलिँदैन है। अहिले म श्रमदान चाैतारामा, श्रमदान चाैताराको कामहरू भइरहेको छ। अहिले चाहिँ यो सरसफाइ पनि भएछ है, पखाल्नु भएछ, दाताहरूको नाम लगाइसक्नु भएछ। एक दिनमा यति धेरै काम हुन्छ, एक बिहान भनौँ न। हिजोको मैले हिजो नै जानकारी दिएको थिएँ भने आज यस्तो छ। यहाँ जस्तैहरू धमाधम गमलामा हुनुहुन्छ भने मजाले घाम लागिरहेछ। ल नमस्कार दाजु, के हुँदैछ यहाँ मसला मलाई?
नमस्कार। हजुर, मसला मलाई।
न्यानो घाम होइन, चाहिँ कति न्यानो लागेको हो है।
हजुर। हजुर।
घामपट्टि ढाड फर्काउने हो,
हजुर, अनि चिसो हटाउने।
चिसो हटाउने हो। अहिले के गमलाको लागि हो?
हजुर, यही गमला अब।
ए के काम हुँदैछ दाजु यतातिर चाहिँ?
त्यता चाहिँ त्यही हो, यो बस्ने उहरू, अब बस्ने फलैँचाको अगाडि टेबलको कामहरू यता उता राख्दैछ, कलरहरू के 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 के।
ए ल रोजन दाइ पनि आउनुभएको रहेछ होइन।
अँ अँ।
ल हस्, धन्यवाद दाजुलाई।
हस्, हुन्छ।
यस्तो घमाइलो छ है आज त, आम्मामा घमाइलो दिनमा आउँदा त। श्रमदान चाैतारा यतापट्टि म अहिले जानेछु। यहाँ माथि महन्ता क्षेत्र। ल नमस्कार दाजु, आज त दिनमै है, निकै दिनपछि। के को लागि दाइ यो?
यो पानी फिल्टर गर्नको लागि धारा झर्ना बनाउनु
ए यसलाई यहाँ राख्ने हो?
यो माथि जङ्गलभित्र राखिदिने चिसोमा।
ए यहाँ बस्दैन यो चाहिँ?
यता तातिने रहेछ कि, चिसो शीतलमा हुन्छ नि, भित्र बलुवा भरिदिने अनि पानी नेचुरल पानी खाने।
हजुर, यो पानी चाहिँ हाम्रो यो ड्रागन ओहो धारामा
खानाको लागि मात्रै टाइगर धारा।
आउनको लागि। ल ठाउँ।
अर्कोको चाहिँ अर्को ड्रम चाहिँ पानी यहाँको लागि हुन्छ, दुईवटा ड्रम हुन्छ।
ए दुइटै राख्नु हुँदैछ।
हजुर।
ल यो पानीको लागि अहिले तयारी भइरहेको छ र कहाँ राख्ने भनेर हो दाइ अहिले लोकेसन हेरिसक्नुभयो?
अब त्यहाँ हेर्नुपर्ने छ, गोठ पछाडि, हाम्रो घर पछाडि।
ए त्यहाँ राख्दा ठिकै होला होइन, रुखको सेप मुनि।
शीतल। हजुर।
ल अहिले
त्यो माथि यस्तो दुईवटा अर्को छ नि हाम्रो, यो ऊको लागि पनि दिएको होइन,
यो पानी जडानको लागि तयारी भइरहेको छ भने यस्तो छ है यहाँ चाहिँ।
तलको लागि चाहिँ भएन कि धारा नै
ल धमाधम काम अहिले यहाँ जडान र यहाँबारे म फेरि पनि उहाँहरूसँग जोडी नै हाल्छु।
अलिकति तलको उग्रै
ल अहिले यहाँ एउटा धारा छ, यो चाहिँ महन्ता क्षेत्र जाने बाटो। ल आज त स्टुडियोबाट यतातिर पो आउनुभएछ त है।
हजुर।
ल बाहिरको संसारै फाल्टो होइन।
हजुर।
धाराकै लागि हो, धाराकै लागि यो र त्यो तलको कालो बस्ने हो यहाँ।
हजुर। हजुर।
ल ट्याङ्की आइसकेको रहेछ, उहाँहरूले अब जोड्ने कामसँगै यसलाई कहाँ राखिन्छ म भरे देखाउनेछु होइन। यहाँ घुम्नको लागि यति धेरै आउँदै हुनुहुन्छ, यो सामानहरू आउँदैछ, त्यही भएर पनि यो प्रवेश ढोका चाहिँ खोलिएको हो, नत्र चाहिँ अब त्यति खोलिँदैन नि त, सानो ढोकाबाटै आउनुपर्ने हुन्छ। यस्तो छ। ल दिनको समयमा यस्तो रमाइलो धमाधम ड्रागनमा पानी जोड्ने काम भइरहेको छ। श्रमदान चाैतारामा पानी जोड्ने काम भनौँ न। ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ रोजन दाई अब यहाँ कलरको लागि सरसफाइ गर्दै हुनुहुन्छ भने यस्तो छ। यहाँ घुम्नको लागि आउँदै हुनुहुन्छ भने यहाँ यस्तो छ। अहिले अब यहाँभित्र जानलाई अब बन्देज चाहिँ लगाएको छ, तर पनि अब जान खोज्दै हुनुहुन्छ होइन, कसरी रोक्ने हो, धेरै दिनपछि हो हामी।
के पो नमस्ते धरान त होइन है, धरान अनलाइन मिडिया मात्रै होइन, म चाहिँ नमस्ते धरान अनलाइन मिडियाको सञ्चालिका टिना चोङबाङ।
हजुर ल अहिले हामी यस्तो छ। ल हेलो हाई है।
हाई, खै फेस हेरौँ। हाई टिना चोङबाङ। ल उहाँको पनि धरान अनलाइन मिडिया युट्युब छ, तपाईँहरू सबैजनाले हेरेर सब्सक्राइब गरेर जोडिदिनुहोस्। उसले पनि धेरै जस्तो, ऊ चाहिँ मेरो साथी हो, त्यही भएर ऊ भनेको है, उसले चाहिँ धेरै जस्तो यो हाम्रो श्रम संस्कृति पार्क एरियाको चाहिँ अपडेट गरिरहन्छ है।
ल हस्, धन्यवाद है। अहिले पछिल्लो समय चाहिँ हाम्रो भाउजू दाजु पनि, अब दाजु त त्यति भ्याउनु हुन्न नि त, दाजु त भ्याउनै हुन्न होइन, भाउजूले चाहिँ अपडेट गराउनुहुन्छ
यस्तो छ कलर,
उहाँहरूसँगै। ल आज चाहिँ हामी के गर्दैछौँ दाजु यहाँ
स्पेसल कलर हान्छौँ कि अब के गर्ने, कलर राम्रो लगाइदिएन भनेर पछि गुनासो नगर्दैन होला कसैले पनि।
है?
यो वान अफ the best कारमा मात्रै हान्ने हार्डनर थिनर, यो कलरहरू सबै कारमा लाउने हो।
ए कारमा लाउने कलर, ओहो ल
यो यी अटो कार, कारमा त कति वर्ष, 5-10 वर्ष केही हुँदैन नि, गाडी भइन्छ हुँदैन।
अटो कार, ओ गाडीमा होइन, गाडीमा लाउने भनेपछि
त्यही प्रयोग गर्छौँ कि हामी
आजबाट चाहिँ हामी यो केमा दाइ सुरु केबाट गर्दै हुनुहुन्छ यो लाउने?
यसलाई चाहिँ अलिकति कुनै अलिक रफ देखेको छ कि हल्का उ गर्ने हो, यसलाई क्लियर कोटहरू राख्छौँ कि त्यो ल्याउहरू नबसोस् भनेर।
ओहो चौताराको लागि। ए पानी पर्दा होइन, पानीले भेट्यो भने पनि ल्याउ नबस्ने गरी।
त्यस्तो छ। त्यो भएर
अब यो यहाँ पनि त योचोटि दाइले होइन, त्यसपछि चाहिँ कसरी दाइ दाताहरू आफै होइन, नगरले दाताले आफैले।
दाताले नगरले अर्को वर्ष अब लाएन भने तुरन्त लगाइदेऊ भन्न आइहाल्छु म, नगरले लाउनु पर्यो।
हजुर निगरानी त भइरहेको छ होइन दाइ, बुझाइ बनाएर राख्यो भनेर चाहिँ ढुक्क नहुनु होला है। दाइ यहाँ बनाउनु पनि हुन्छ र उहाँले हेरचाह पनि गर्नुहुनेछ है।
भित्र कोट्याउँदै गएर टक्क गर।
यस्तो छ। ल रङको लागि अहिले यहाँ तयारी हुँदैछ। ल अहिले चाहिँ म श्रमदान चाैतारामा छु र श्रमदान चाैतारामा चाहिँ यो काम भइरहेको छ नि त, त्यही भएर पनि यहाँ अब घुम्न आउनेहरूलाई आउन चाहिँ त्यति धेरै दिइँदैन होइन, काम डिस्टर्ब हुन्छ भनेर। तर पनि अब टाढा टाढाबाट आउनु भएकोहरूलाई त होइन कसरी नआउनु भन्ने भनेर आउँदै हुनुहुन्छ, घुम्नको लागि निकै आउँदै हुनुहुन्छ भने आज चाहिँ म यहाँ कलरिङको काम पनि हुँदैछ अहिले, त्यो पनि म देखाउँछु। र यहाँ पनि यो रुखको डिजाइनमा चाहिँ यो बस्ने चौतारा अगाडि एउटा टेबल तयार भएको छ है, यस्तो छ। यहाँ तल्लोपट्टि पनि यस्तो छ है। ल यहाँ चाहिँ धारा बारे पनि मैले अघि जानकारी दिएँ। यहाँ माथि चाहिँ दुईटा ट्याङ्की राखिँदैछ, त्यहाँबाट चाहिँ यहाँ पानी ल्याइनेछ। र श्रमदान चाैताराको दैनिकै जानकारी होइन, दैनिकै काम भइरहेको छ, त्यही भएर पनि ल यहाँ बहिनीले छाम्दै हुनुहुन्छ है, यतिकै ध्यान दिएर है। म यता जान्छु अब। यहाँ चाहिँ काम सकिएको छ इन्टरलकको, र यहाँ चाहिँ दुईटा बनाइएको छ, यस्तो राम्रो भएको छ है। अब यो सुकेपछि अझ कलर लाउनै बाँकी छ होइन।
कलरको काम यहाँ फलाइछ आउन बाँकी छ। इन्टरलकको काम सकिएको छ र यो खाली भाग चाहिँ सिमेन्टको लागि भन्दा पनि ढुङ्गाको लागि, ढुङ्गा लाउनको लागि भने म यता माथि जान्छु। यहाँ ट्याङ्की कहाँ राखिँदैछ र पानी यहाँ चेक हुँदैछ होइन। अघि मैले ट्याङ्की देखाएको थिएँ दुईवटा, र यता माथि चाहिँ काम भइरहेको छ। र अहिले यो फिल्टर तयार गर्नको लागि यो ढुङ्गा धुने काम हुँदैछ। ल गाह्रो छ नि होइन, धारा जोड्नको लागि यो सबै तयारी। म यता जान्छु, यहाँ पछाडि कहाँ राख्नुभयो है ट्याङ्की, ल माथि राख्नु भएको रहेछ। यहाँ धमाधम भाइ सबै काममा। ल अहिले धमाधम जोड्ने काम हो, यहाँ माथि राख्नु भएको।
हजुर हजुर, माथि राखिएको छ
ओहो यस्तो शीतल ठाउँमा होइन। यो पनि फिल्टरै हो नि होइन,
हजुर, फिल्टरै बनाउने हो पानी यो पनि।
फिल्टर रहित।
हजुर,
ल खानेपानी अब यसलाई बाहिर बाहिरै लाने कि भित्र गाडिने हो यो पाइप
यो भित्रभित्र गाडिनु पर्ने होला।
है? अहिले अब चेकको लागि चाहिँ
हजुर, अहिलेको लागि चाहिँ बाहिरबाटै जान्छ।
ए सबै काम नै ऊ हो कि क्या हो, अलराउन्ड। पानीको पनि होइन, इन्टरलकको पनि।
सबै त अलराउन्ड त नभनौँ हो। हजुर,
कतिखेर बनाइसक्नुहुन्छ?
घन्टा जति लाग्छ होला अझै।
ल आधी घन्टा जस्तो यो आज जोडेर पर ड्रागनसम्म पुर्याउने हो।
पुग्दैन तपाईँको पाइपले भ्याउँदैन।
ए पाइपले पुग्दैन, यो ड्रागनसम्म चाहिँ कसरी पुर्याउने हो नि?
हजुर,
अनि माथि अब इन्टरलकहरू त लगाइसकेको छ, यता पाइप निकाल्नु भएको छ?
यो तल निकालिएको छ गमलाको छेउमा तल्लोपट्टि।
ए राख्नु भएको छ भनेपछि त्यहाँसम्म चाहिँ यहाँबाट पुर्याउनु पर्यो।
हजुर, यहाँबाट होइन, ड्रमबाट चाहिँ पुऱ्याउनु।
यहाँबाट होइन ड्रमबाट अरे ल, यहीँ त छ त ड्रम, यहाँ माथि। ल दुईवटा यहाँ चाहिँ यो कति कति लिटर हो?
होइन, त्यो यो 1500, ए 1300।
300। निकै ठुलो राखिदिनु भएको छ है, आरा धरानभन्दा ठुलो छ।
हजुर, आराको धरानभन्दा ठुलो छ है हाम्रो।
पानीको ट्याङ्की राखिसकिएको छ।
हजुर,
अब लगभग यो कति दिनमा तयार होला?
यो पाइप भयो भने त तयारी अवस्थामा हुन्छ।
ए पाइप आउने बित्तिकै तयारै है, तयार भइहाल्छ।
पाइप आउने बित्तिकै तयार भइहाल्छ।
ल भनेपछि अब श्रमदान चाैतारामा पनि पानी
हजुर
कहिले खसाइन्छ? अब कहिलेबाट झर्छ?
हजुर, पानी
हजुर
ए 300 हालिदिएन छ।
यो पानी जोड्ने काम भइसकेपछि अवश्य पनि खस्न त खसिहाल्ला, तर पाइपको अभाव भन्दै हुनुहुन्छ।
के पो मलाई सोध्दै हुनुहुन्छ?
पानी श्रमदान चाैतारामा चाहिँ कहिलेबाट पानी खान पाइन्छ?
ए अब त्यसको लागि चाहिँ अलिक दिन पछि भए होला। अब पाइप आइसकेपछि अब धारा फिट गरिएको छ, पानी फिट गरिएको छैन, पाइप नै छैन। पाइप आइसकेपछि चाहिँ श्रमदान चाैतारामा ड्राइरनबाट पानी खान पाइन्छ। अलिक दिन पर्खिनुपर्छ।
भनेपछि केही दिन चाहिँ होइन पर्खिनु पर्यो।
हजुर हजुर,
ल हस्, धन्यवाद है।
हस्, तपाईँलाई पनि धन्यवाद।
धमाधम हुनुहुन्छ, काम पनि गर्नु पर्यो होइन, कुराकानी पनि यस्तो छ। यहाँबाट जाउँ हामी यसरी है। यहाँ यो आवाज आइसकेको छ, यहाँ कलरको काम। ओहो यस्तो स्मेल आउँछ है, स्मेल। यहाँ दाजु भाउजू सबै लागिराख्नु भएको छ। ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ यसरी ल धमाधम यो कलर भन्दा पनि अहिले सफा गर्नु भएको हो, यो धुलो उडाएको, धुलो सफा, त्यसपछि मात्रै कलर। ए ल अहिले चाहिँ सफा गर्नु भएको रहेछ यो। यो पहिलो स्टेप यसरी यो धुलो सफा गरेर होइन, त्यसपछि मात्र काम सुरु हुन्छ। यो श्रमदान चाैतारामा चाहिँ चाैतारामा रङ लाउने काम नै भनौँ यस्तो छ। अहिले सफा गर्ने काम भइरहेको छ। यो आवाजले गर्दा अब आवाज चाहिँ कस्तो आइरहेछ है। कलर चाहिँ यसरी भर्नु पर्दो रहेछ है मेसिनमा। यो किन यसो गर्नुपर्ने?
छानेको।
ए छानेको हो।
छानेको।
ओहो, कलर गर्नु अगाडि चाहिँ पुरै सेतो कपडाले छान्नु पर्ने रहेछ। नछानी गर्दा चाहिँ मेसिनमा अड्किन्छ।
अड्किन्छ।
मणि येलो भयो कि के हो?
हालेको अनि हाले परको मूर्ति जस्तो हुन्छ कलर।
पछि ल्याउला जस्तो कि यस्तै यस्तै त्यही भनेर पहिले पहिले बनाउँछ कि।
हो, अहिले चाहिँ
भयो।
कलर
आज के हो र निकै मान्छेहरू आउनु
हो। आज है
यो ऊ बोक ल, खदा
भिरको लाउँदै हुनुहुन्छ।
खदा खदा ल्याउ ल।
अब रोजन दाइले स्टार्ट गर्दै हुनुहुन्छ यहाँ।
ए होइन, पर चाहिँ हान्नु न रोजन, त्यो रातोमा चाहिँ हान्नु न।
आफू गरेर त्यो हुँदैन कि।
ल यहाँ दाइहरूलाई पछ्याउँ, उहाँहरूको काम है। यो चाहिँ अलिक होचो होचो भएछ भन्दै हुनुहुन्छ बस्नेको।
यो सर्भिस गर्नै पर्ने रहेछ कि।
ल अब चाहिँ यहाँ ओहो ल सुरु भयो।
कम्बिनेसन जस्तो पनि देखिन्छ नि त।
ल यसरी कलरले असर गर्छ है। हामी चाहिँ निकै टाढो आएर यहाँ भिडियो लिँदैछौँ होइन, नजिक बसेर लिन नसकेर। रोजन दाइ चाहिँ पुरै यो कलरभित्र हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यो सेतो कलरमा छ नि त, यो चाहिँ अब लेउहरू लाग्छ होइन, अलिक फोहोर हुन्छ भनेर अहिले चाहिँ अलिक मैलो मैलो कलरै लाउँदै हुनुहुन्छ। मैलो मैलो भन्दा पनि पहेँलो र सेतो मिक्स। ओहो, अहिले म यो लगाइसकेपछि पनि देखाउने छु। अहिले चाहिँ एउटामा लगाइसक्नु भएको छ। यो लगाएको र नलगाएको म देखाउँछु। यो चाहिँ कलर गर्न आँट्नु भएको भने यो चाहिँ कलर गरिसक्नु भएको है। कलर गरेपछि चाहिँ यस्तो साइनिङ है। ओहो, ल रोजन दाइ यसरी श्रमदान चाैतारामा चाहिँ यो चाैतारामा चाहिँ विशेष गरी यो ब्लक वरि चाहिँ कलरिङ भइरहेको छ। माथि चाहिँ फुल फुलिरहेको छ बगमबेली है। तल चाहिँ यस्तो मजाले कलर लगाएको र नलगाएकोमा होइन तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यस्तो छ। ओहो, यसको स्मेल है यति कडा आँखा पोल्ने छ। रोजन दाइ चाहिँ बानी भएर पनि होला है, हामीलाई चाहिँ निकै गाह्रो भयो। ल हामी चाहिँ मास्क लाएर यतापट्टि है, कस्तो आँखा पनि पोल्ने के यो कलरले, आँखा पनि पोल्ने अनि स्मेलले नाक पोल्ने।
डेन्जर छ कलर, डेन्जर।
ल दर्शक महानुभाव, अहिले म यहीँ हुँदा हुँदै होइन हेर्दा हेर्दै तिनवटामा कलर गरिसक्नु भएको छ र अहिले चाहिँ यता देखाउँछु। अब पहिलो, दोस्रो, तेस्रो भइसकेको छ। रोजन दाई आफै हुनुहुन्छ है, आफूले काम गरेको जस्तो हुँदैन भन्नुहुन्छ। अब काम गर्ने भाइहरू त हुनुहुन्छ हुन त। यस्तो छ,
एकचोटि त
ल यस्तो छ, यस्तो राम्रो कलर आयो है दाइ। कस्तो लाग्यो दाइ?
ठिक छ। अब
सोचे जस्तो आयो कि आएन?
सोचे जस्तो त अलिक भएको छैन। अब
तपाईँले चाहिँ सेतो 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 हो कि के हो? होइन कि अब दाइले बनाउनु भएको जस्तो भयो कि भएन भनेको के?
मैले त अलिक व्हाइट खोजेको कि, व्हाइट उहाँ नहुने रहेछ कि, पछि लेउ लाग्दो रहेछ नि त।
ए यो चाहिँ अलिक हजुर हो, सेतो चाहिँ अलिक छुँदै मैलो लाग्ने होइन, लेउ लाग्ने हुन्छ।
केले टाल्ने पनि मैले बनाएकै जस्तो
ल अहिले अब यसको पालो है। यो चाहिँ दाताको नाम राखिसकिएको छ धेरै जसोमा होइन। यो चाहिँ सबैभन्दा पहिले बनाएको जस्तो पनि लाग्छ है। यो फलाइचा चाहिँ चौतारी, गोर्खा चौतारी हो, चौतारी फलाइचा जे भने पनि यस्तो छ। ल अहिले चाहिँ म श्रमदान चौतारामै छु र यहाँको काम देखाउँदैछु। र अहिले चाहिँ फेरि थप सामानहरू आउँदैछ, किनभने गोर्खा चौतारीमा पनि काम भइरहेको छ, श्रमदान चौतारामा पनि काम भइरहेको छ। र यस्तो छ यहाँ धमाधम चौतारामा चाहिँ कलरको काम भइरहेको छ। ल आज चाहिँ कलरको काम सक्दै हुनुहुन्छ है। यो सबै माथिसम्मै,
होइन, उही माथितिर जति पनि फलाइचा भएको यिनीहरू भएको ठाउँसम्म।
यो माथि माथिल्लो होइन त त्यो,
माथिल्लो त होइन, उहाँ यही बी ब्लक एरिया।
ए यही लाइन।
यस्तो यस्तो भएको, यस्तो यस्तो भएको जति
ल यस्तो छ है।
कस्तो दामी देखेको छ नि, कस्तो दामी देखेको छ।
यहाँ दुईजना सल्लाह पनि गर्दै हुनुहुन्छ कलरबारे नै होइन, कस्तो हुँदैछ, कस्तो लाग्यो भनेर नै। यस्तो छ धमाधम श्रमदान चौतारामा चाहिँ फिनिसिङको काम पनि हुँदैछ भनौँ है। खानेपानीको धारा पनि जोडिँदैछ, त्यो सँगै गमलाको काम भइहाल्यो र टेबलको काम पनि सकियो, टेबल पनि फेरि थप्नु भएको छ र अहिले चाहिँ कलरिङको काम धमाधम भइरहेको छ।
अलिक लाग्दै गर्दा सुरत रहेछ है।
यस्तो छ। र दर्शक महानुभाव, आजलाई मैले यति नै जानकारी दिएँ। र फुल एकदमै फुल्दैछ, यो फुल फुलिसकेपछि मात्र यसको उद्घाटन त सँगै हस्तान्तरण हुनेछ सायद है, अस्ति त्यही भन्नुभएको छ। र यस्तो भएको छ। र अन्तिम समय र साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा हुनेछु। यो दाताहरूको नाम राखेको ठाउँमा पनि कलरिङ गरेपछि चाहिँ अलिक फाल्टै चेन्ज नै देखिने क्या, अलिक यहाँ देख्न सक्नुहुन्छ। दाताहरूको नाम राख्नु भएकोमा पनि कलरिङ गरिदिनु भएको छ, एकदमै राम्रो बनाउनु भएको छ। यस्तो छ। ल यो दृश्य देखाउँदै म पनि बिदा भएँ। हस् त, नमस्ते।